कसैको घरमा 1000 रुपियाँ पनि उपचार गर्नको लागि खर्च हुँदैन, तर कसैको घरमा पैसा जल्छ। यो के को उदाहरण हो? नेपाली जनताले अब बुझ्नु पर्दछ। यो सामान्य निर्वाचन होइन, एउटा राजनीतिक युगको अन्त्य गरेर नेपाललाई अर्को युगमा पुर्याउने निर्वाचन हो। त्यसको लागि तपाईँ हामी मत हाल्नको लागि तयार भएर बसेका छौँ। यसपटक दुईटा मतपत्रमा दुईटैमा घन्टी चुनाव चिन्हमा मतदान गरेर देशैव्यापी रूपमा बहुमत लिएर आउने तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसदमा पुर्याउनु छ। अब संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी केवल एउटा माइक समाउनको लागि, एक थान सांसदको सिट जित्नको लागि होइन, सरकार बनाउने लक्ष्यसहित अगाडि बढिरहेको छ। त्यसको लागि तपाईँहरूले मत हाल्नु छ। यो पटक अरू केही सम्झिनु पर्दैन। गएको भदौको 23 र 24 गतेको हाम्रो युवा पुस्ताहरूले यो देशमा भ्रष्टाचार धेरै भयो, सुशासन भएन भनेर सडकमा बसेर आन्दोलन गर्दै गर्दा, यो देशमा हामीलाई गरी खान देऊ सरकार भनेर आन्दोलन गर्दै गर्दा जसरी टाउकोमा छातीमा गोली लागेको छ र हाम्रा युवा पुस्ताहरूले गोली हान्ने सरकार चाहिँदैन र हामीलाई हाम्रो युवाको आवाज सुन्ने सरकार चाहिन्छ भनेर यो निर्वाचनको माग गर्नुभएको छ। यो निर्वाचनले भन्नुपर्छ अब यो देशको भविष्य युवा पुस्ताले लेख्छ, यो देशको भविष्य राष्ट्रिय स्वतन्त्र पार्टीले लेख्छ। त्यसको लागि तपाईँ हामीले मत हाल्नु पर्नेछ। आज हेर्नुहोस्, गाउँ रित्तिएको छ, मानिसहरू रित्तिँदै गइरहेका छन्। सबै मानिसहरू अहिले यो देशमा कहिले रोजगारीमा, कहिले शिक्षाको खोजीमा विदेशको विभिन्न ठाउँमा गइरहनु भएको छ। यो स्थिति किन आयो, कसका कारणले आयो भन्ने कुराको प्रश्न अब हामीले गर्नुपर्दछ। कसैको घरमा 1000 रुपियाँ पनि उपचार गर्नको लागि खर्च हुँदैन, तर कसैको घरमा पैसा जल्छ। यो के को उदाहरण हो? नेपाली जनताले अब बुझ्नु पर्दछ। यो देशमा वर्षौंदेखि राजनीतिक परिवर्तनहरूको लागि सबै मानिसहरूले साथ दिँदै आइरहेको हो। हाम्रा हिजोको दिनमा बुवा हजुरबुवाहरूले विभिन्न राजनीतिक दलहरूलाई विश्वास गरेर यो पटक केही हुन्छ कि भनेर मतदान गरेकै हो। व्यवस्था परिवर्तन भयो, तर जनताको अवस्थामा के परिवर्तन आयो, हामीले के महसुस गरिरहेका छौँ, यो आफ्नो आत्मानुभूति छँदै नै छ। अब बेला आएको छ यो देशमा युवा पुस्ताले खोजेको जस्तो समाज निर्माण गर्ने। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो नीति निर्माण गरेर यो देशमा सधैँभरि नेतालाई खोज्न जानु नपर्ने, सिस्टमले आफैले काम गर्ने व्यवस्था बनाउनको लागि प्रतिबद्ध भएर आएको छ। अहिले गाउँठाउँमा हामीले कुनै काम गर्न जानु पर्यो भनेदेखि, केही अप्ठ्यारो परिहाल्यो भनेदेखि कुन नेता कहाँ छ भनेर खोज्दै हिँड्नुपर्ने जुन बाध्यता छ, यो बाध्यताको अन्त्य हुनुपर्छ। त्यस्तो राजनीतिक युगको अन्त्य हुनुपर्छ। त्यसको लागि हामी अब घन्टी चुनाव चिन्हमा मतदान गरेर नयाँ राजनीतिक युगमा प्रवेश गर्नु छ। धेरै कुराहरू छन्। यो पटक जनताको आधारभूत आवश्यकता पनि हामीले पुरा गर्नुपर्नेछ। अहिले हामी विभिन्न ठाउँहरूमा जाँदै गर्दाखेरि शिक्षा, स्वास्थ्य, यही वडा नम्बर 9 मा अघि आउँदै गर्दा एकजना दाइले मलाई के भन्नुभयो, 9मा यहाँ स्कुल चाहिएको छ भनेर भन्नुभयो। वडा नम्बर 9मा यहाँनिर स्कुलका आवश्यकताको विषय तपाईँहरूले महसुस गर्नुपर्ने भनेको कस्तो विडम्बना होला हेर्नुहोस्। यो ठाउँमा आउँदै गर्दाखेरि मैले तपाईँहरूलाई भन्नुपर्ने अरू कुरा केही पनि छैन। जनताले आजको दिनमा दैनिक आधारभूत आवश्यकताको लागि जुन याचना गरिरहनु परेको छ, ती कुराहरू सम्बोधन हुनुपर्छ। सँगै विश्वका विभिन्न देशहरूमा हाम्रा युवा पुस्ताहरू, अन्तरिक्षसम्म पुग्ने युवा पुस्ताहरू हाम्रा नेपाली युवा पुस्ताहरू छन्। अब ती प्रतिस्पर्धा गर्ने, ती देशहरूसँग प्रतिस्पर्धा गर्ने गरी पनि तयार हुनुपर्नेछ। अहिले आइटीको युग छ, अहिले एआईको युग छ, अहिले प्रविधिको युग छ, रोबोटिक्स इन्जिनियरिङहरूको युग छ। हाम्रा पनि युवा पुस्ता सक्षम छन्, तिनलाई वातावरण दिनु पर्यो, अनि नै युवा पुस्ता यो देशमा बस्छन्। त्यसको लागि हामीले काम गर्नुपर्नेछ। आज हेर्नुहोस् कस्तो वातावरण सिर्जना भइसकेको छ। बुवा आमा यहाँ बस्ने, छोराछोरी परदेशिने। दसैँ आउँछ टिका लगाउनको लागि छोराछोरीको निधार खाली हुन्छ, बुवा आमा यहाँ टाक्रा टुक्रो दुईजना बसेर टिका लगाउनु पर्छ। अचेल त यस्तो स्थिति आएको छ, दसैँ मनाउन भयो बा भयो आमा विदेशी आउनुहोस् भनेर बोलाउने स्थिति पनि सिर्जना भइरहेको छ। यसरी नै हामीहरू सबै विदेशी नै जाने हो भने देश रित्तिन्छ। देश रित्तियो भनेदेखि हाम्रो यो भूमि कसले बनाइदिन्छ? अब कसैले बनाउँछ भने त्यो हामीले नै बनाउनु पर्छ। आफ्नो घर कसैले बनाइदिँदैन हजुर, आफ्नो घर आफैले बनाउनु पर्छ, आफ्नो गाउँ आफैले बनाउनु पर्छ, आफ्नो धर्म संस्कार संस्कृति आफैले जोगाउनु पर्छ। त्यस कारणले अब यो ठाउँलाई बनाउने, यदि यो भविष्यलाई जोगाउने हो, यदि यो देशको भविष्यलाई जोगाउने हो भनेदेखि घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्दछ। अन्तिममा म धेरै ठाउँमा पुग्नुपर्ने छ। चितवन क्षेत्र नम्बर 3 निकै फराकिलो छ। माडीदेखि लिएर भरतपुरका यति धेरै वडाहरू म हरेक गाउँठाउँमा पुग्नको लागि प्रयत्न गर्दैछु। किनभने यो पटक तपाईँहरूको सामान्य खालि म घन्टी चुनाव चिन्ह है भनेर चिन्ह मात्रै चिनाउन होइन, तपाईँहरूको घर आँगनमा आएर तपाईँहरूको कुरा पनि सुन्न चाहन्छु कि तपाईँहरूको मुद्दालाई अब त्यो संसद भवनमा राष्ट्रिय राजनीतिमा उठाउन सकियोस्, त्यो उद्देश्यसहित म आएको छु। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले यो पटक नीति पनि बनाउँछ, सरकार बनाएर ती नीतिहरूलाई कार्यान्वयन पनि गर्छ र सधैँभरि नेपाली जनतालाई कहिले पनि गुनासो गर्नु नपर्ने गरेर त्यो स्थितिमा पुर्याउनको लागि तत्पर भएर आएको छ। विकास भनेको कुरा, यो देश बनाउने भन्ने कुरा जादुको छडी जस्तो तुरन्त त हुँदैन, तर यो 5 वर्षमा तपाईँहरूले निर्वाचित बनाएर पठाइसकेपछि देश बन्दैछ है, बन्ने बाटोमा गयो भन्ने कुराको अनुभूति हुने गरी हामी काम गर्न तत्पर भएर आएका छौँ। त्यसकारणले अन्तिममा जाँदा जाँदै दुईटा मतपत्र हुन्छ, दुईटैमा घन्टी चुनाव चिन्हमा अत्याधिक बहुमत लगाएर तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा पठाउनुहोस्। किन म भन्दछु, हिजोको दिनमा हामीले हामीलाई मन लागेका दलहरूलाई भोट हाल्यौँ, पाइन्छ पनि, आफ्नो सिद्धान्त हुन्छ, आफ्नो आस्था हुन्छ।